भोलि चाहिँ युवाहरूको चाहिँ संसद अगाडि प्रदर्शन जुन छ त्यसको विरोधमा निस्केको जुलुसमा झन्डै 10 जनाको मृत्यु भएको छ।
सांसदहरूलाई।
झन्डै
मान्छे एक छाक नखाई बस्न सक्छ तर सोसल मिडिया नहेरी बस्न सक्दैन, त्यो अवस्था पुग्छ।
सामाजिक सञ्जाल राजनीतिक मात्रै होइन, यसले कुनै पनि ढङ्गले मान्छे बिरामी पर्दा सहयोग नपाएर हस्पिटलमा बेसहारा छु भन्दाखेरि सहयोग लिने अब आपद विपदको
हो। आपद विपद पर्दा तपाईँको बाढी आउँदा, भुइँचालो जाँदा कहाँ के भयो भन्ने कुराको जानकारी।
माध्यमको रूपमा पनि छ।
म सरकारलाई भन्न चाहन्छु तुरुन्तै सोसल मिडिया खुलाउनुहोस्, तुरुन्तै।
र सरकारमा रहेको सबभन्दा ठुलो दलको नाताले तपाईँले भने जस्तै यस्ता गलत कुराहरूलाई चाहिँ हस्तक्षेप गर्नुपर्छ काङ्ग्रेसले भन्ने कुरा पनि।
कुनै पनि हालतमा सरकार सफल हुँदैन, कुनै पनि हालतमा।
सोसल मिडिया बन्द हुँदै गर्दा आज मिडियाहरू बन्द हुने अवस्था बन्यो। आज रोजीरोटी धेरै पत्रकार साथीहरूले रोजीरोटी गुमाउनु पर्ने अवस्था बनिरहेको छ।
यो आन्दोलनको यो नहरको बाँध हुन्छ नि, यो बाँध फुट्यो अब, तर बन्द गरेर होइन, पहिला खोलौँ अनि उनीहरूलाई दबाब दिएर हामी प्रक्रिया ल्याउन तयार छौँ। ऐन बनाऊ, कानुन बनाऊ, विधेयक छिटो पारित गरौँ।
बन्द गर्नै पर्छ भन्ने, बन्द गर्नु चाहिँ राम्रो होइन भन्ने कुरा पनि।
अब जनताको आवाज चाहेर पनि कसैले पनि थुन्न सक्दैन। जनता यति सचेत भइसके, जनता यति अध्ययनशील भइसके, हाम्रो देशमा सोसल मिडियालाई बन्द गरेर यदि राज्य संयन्त्रले आफ्नो गलत काम लुकाउन खोजेको छ, भ्रष्टाचार आज देशमा बढिराखेको छ, प्रधानमन्त्रीलाई, सञ्चार मन्त्रीलाई, काङ्ग्रेसका नेताहरूलाई तपाईँ लोकतन्त्रको कुरा गर्नुहुन्छ, विधिको शासनको कुरा गर्नुहुन्छ, कानुन राज्यको कुरा गर्नुहुन्छ, अनि सोसल मिडिया बन्द गरेर के गर्न खोज्नु भएको? त्यही हो कानुन राज्य, त्यही हो लोकतन्त्र, त्यही हो प्रजातन्त्र। कहाँ हुनुहुन्छ तपाईँहरू? प्रतिक्रिया दिएर मात्रै पुग्दैन, तपाईँहरूले त सशक्त प्रभावकारी रूपमा भूमिका निर्वाह गर्नु पर्थ्यो। आज 3 दिन भइसक्यो, खोइ पार्टीहरू, खोइ दलहरू, खोइ अभिव्यक्ति स्वतन्त्रका पक्षधरहरू। म त भन्न चाहन्छु, हरेक पक्षलाई भन्न चाहन्छु, हाम्रो देशमा लोकतान्त्रिक मूल्य र मान्यताले जसले कुल्चिन खोज्छ त्यसको समाप्ति अवश्य भावी भएको छ। समाप्ति। इतिहास हेर्नुहोस्।
मूल विषय भने अलिकति प्राविधिक थियो। त्यो के छ भने विभिन्न उपनिर्वाचनहरूको सम्बन्धमा पार्टी निर्वाचन आयोगमा दर्ता गराउनु पर्ने थियो।
हो।
त्यो दर्ता गराउने कुरा एउटा निर्णय गरियो। त्यो निर्णय केन्द्रीय कार्य समिति अथवा केन्द्रीय कार्य सम्पादन समितिबाटै गर्नुपर्ने भए हुनाले त्यो एउटा। र दोस्रो, यो विभिन्न ठाउँमा अहिले अब जस्तो मनाङको पनि उपनिर्वाचन हुने सम्भावना, रूपन्देहीको त दल दर्ता भइसक्यो।
हो, मनाङ छ, रूपन्देही त दल दर्ता भइसक्यो क्या।
त्यो एउटा त्यो र त्यो सम्बन्धमा त्यसको वास्तविकता र कसलाई उम्मेदवार बनाउँदा उपयुक्त हुन्छ भन्ने कुराको विस्तृत जानकारी र त्यहाँको जिल्लाको सिफारिसहरू पनि लिएर अर्को मिटिङमा निर्णय गर्ने भन्ने कुरा मात्रै हो। उम्मेदवार सम्बन्धमा अरू जस्तो कुनै निर्णय भएन। त्यो परिस्थितिलाई हामीले बुझेका छौँ। यो सम्बन्धमा मैले नै कुरा उठाएको थिएँ। भोलि चाहिँ युवाहरूको चाहिँ संसद अगाडि प्रदर्शन जुन छ र इन्डोनेसियामा अहिले त्यहाँको जुन चाहिँ नि संसदहरूलाई सहुलियत बढाइयो त्यसको विरोधमा निस्केको जुलुसमा झन्डै 10 जनाको मृत्यु भएको छ।
आगो लगाइ हो सांसदहरूलाई।
झन्डै सबै प्रमुख सहरहरूमा आन्दोलन भइरहेछ। यहाँ पनि हामीले चाहिँ नि क्याबिनेटका मन्त्री परिषदको सहुलियत चाहिँ मन्त्री परिषदले निर्णय गर्ने भन्ने बाहिर जुन कुरा आइरहेको छ त्यसले जनमानसमा के असर पर्छ र हामी सरकारकोलाई चाहिँ गम्भीरतापूर्वक नियम बनाऊ, कानुन बनाऊ, कानुन अनुसार गर भन्न सक्यौँ सक्दैनौँ भन्ने कुरा उठेकै छ। मैले उठाएँ त्यो सम्बन्धमा। र दोस्रो कुरा, सामाजिक सञ्जाल जुन प्रभावकारी रूपले अहिले परिचालन भइरहेको छ र नेपाली जनताको दुःख सुखको साथीको रूपमा छ। सामाजिक सञ्जाल राजनीतिक मात्रै होइन, यसले कुनै पनि ढङ्गले मान्छे बिरामी पर्दा सहयोग नपाएर हस्पिटलमा बेसहारा छु भन्दाखेरि सहयोग लिने अब आपद विपदको
हो। आपद विपद पर्दा तपाईँको बाढी आउँदा, भुइँचालो जाँदा कहाँ के भयो भन्ने कुराको जानकारी।
माध्यमको रूपमा पनि छ। र त्यति मात्रै होइन, यो एउटा सशक्त माध्यमको रूपमा नेपालको संविधानको धारा 17 ले प्रत्याभूत गरेका अविच्छिन्न स्वतन्त्रतालाई अपहरण गर्ने काममा नेपाली कङ्ग्रेसले मूकदर्शक हुनु हुँदैन, यसमा बाटो खोज्नुपर्छ।
र
तपाईँहरूको समस्या के भने गर्नु हुँदैन यसो उसो भन्ने भनिराख्ने त्यो सार्वजनिक खपतका लागि यो गम्भीर आरोप लागेको है, मैले गम्भीर आरोप लागेको, सार्वजनिक खपतका लागि बोल्ने, हस्तक्षेप गर्न नसक्ने गर्नुपर्ने ठाउँमा।
होइन, आरोप होइन, आरोप तपाईँहरूले लाउने स्वाभाविक पनि हो, म त्यसलाई अस्वाभाविक भन्दिनँ।
अब त अति भइसक्यो नि त, घाँटीभन्दा माथि माथि गइसक्यो।
अति त भएको छैन। त्यसमा हामी गम्भीरतापूर्वक लिएका छौँ र सामाजिक सञ्जालले एकातिर चाहिँ के भने संसारका सबै देशमा दर्ता भयो, युरोप अमेरिकादेखि इन्डियासम्म। नेपालमा किन दर्ता गर्नु उसले दर्ता के अरे एप्लाई गर्नु थियो होइन, उसले पनि गर्नु पर्यो, उसले पनि गर्नु पर्यो र त्यसलाई चाहिँ नि अब कानुनी दृष्टिकोणले म्याद मात्रै तोक्नुभन्दा पनि ट्र्याक टु डिप्लोमेसी हुन्छ नि, कुराकानी गरेर आऊ दर्ता गरौँ, जनताको चाहना पनि यो छ, तिमीले गर्दा हामीलाई पनि सजिलो पर्छ भन्नु पनि पर्ने हुन्छ।
त्यो त सरकारले किन सकेन भन्ने कुरो हो नि त। हाम्रो त परराष्ट्र नीति खतरा छ भनिदिने अनि त्यहाँ समन्वय गर्न नसक्ने।
त्यस कारणले त्यतातिर सामाजिक सञ्जाललाई अहिले जो प्रतिबन्धित गराएको छ त्यसमा आम रूपबाट असन्तुष्टि छ, त्यसलाई तत्कालै हटाउने उपाय गर्नुपर्छ र दर्ता गराउनुको निम्ति पनि सबभन्दा पहिला त सामाजिक सञ्जाल सम्बन्धी विधेयक एकातिर छ, खालि निर्देशिकाको भरमा चाहिँ नि यसलाई कारवाही गरेर छ, विधेयक पारित गरेर मात्रै हुनुपर्छ भन्ने कुरा त कहिले पनि लाग्दैन। त्यस कारण यी समग्र सम्बन्धमा काङ्ग्रेस चाहिँ नि गम्भीर छ र सरकारमा रहेको सबभन्दा ठुलो दलको नाताले तपाईँले भने जस्तै यस्ता गलत कुराहरूलाई चाहिँ हस्तक्षेप गर्नुपर्छ काङ्ग्रेसले भन्ने कुरा चाहिँ म पनि तपाईँको सधैँको पक्षमा छु र त्यतातिर हामीले छलफल गरेका छौँ। सायद नेतृत्वले त्यता गम्भीर होला। र अर्को कुरा चाहिँ नि जस्तो
नेतृत्वको संक्षिप्त कुरो त आइसकेको छ, कहाँ बन्द गर्ने भनेको छ? त्यो त दर्ता हो भने हो।
अर्को कुरा चाहिँ नि भर्खरै सभापति राष्ट्रपतिले जुन संवैधानिक परिषद सम्बन्धको विधेयकलाई पुनर्विचार गर्नु पठाउनु भयो, त्यसको सम्बन्धमा छलफलै नभए फेरि संसदमा पारित गरियोस् भने जुन प्रस्तावित भयो त्यही दिन मैले अब्जेक्सन गरेको थिएँ हाम्रो प्रमुख सचेतकसँग। अहिले पनि किनभने राष्ट्रपति भने व्यक्ति होइन, संस्था हो।
संस्था हो, संस्था मान राख्न भयो नि पर्यो।
त्यो संस्थाको मर्यादा पुर्याउनको निम्ति छलफल गर्नु पर्यो, आवश्यक परे संशोधन पनि गर्नु पर्यो, होइन आवश्यकै छैन भने त्यो जस्ता तस्तै फेरि पारित भएर जाला। तर त्यस्तो बृहत छलफल आन्तरिक पार्टीभित्रै नभइकन एकैचोटि त्यसरी प्रस्तुत हुनु दुःखद हो भन्ने कुरा त मैले त्यही दिन पनि प्रमुख सचेतकलाई गराउने थिएँ, अहिले पनि त्यो कुराहरू भयो। कुरा समग्र रूपमा हामी गम्भीर छलफलमै छौँ। तपाईँले भने जस्तो हामीले थाहा नपाएको होइन, देशको परिस्थिति आम जनतामा देखिएको निराशा र टुटेको विश्वासलाई फेरि भरोसा र आशामा बदल्नको निम्ति काङ्ग्रेसले सशक्त कदम चाल्नै पर्छ। त्यो चाल्नको निम्ति अहिलेको केन्द्रीय कार्य सम्पादन समितिको मिटिङले गम्भीर छलफल गरेको छ।
तर फेरि
आग्रह, राज्यले अनावश्यक हस्तक्षेप नगरोस्, उनीहरूले शान्तिपूर्ण रूपबाट आफ्ना के विचार लिएर आछन् अभिव्यक्ति गरून्। शान्तिपूर्ण अभिव्यक्तिको अधिकार कसैले कसैलाई हस्तक्षेप गर्न सक्दैन। लोकतन्त्र भनेकै,
गृहमन्त्रीले केही
गृहमन्त्री हुनुहुन्न, लोकतन्त्र भनेकै वाद प्रतिवाद र संवादको प्रक्रिया हो। कुनै विचार कसैले प्रस्तुत गर्छ भने त्यसलाई राज्यले गम्भीरतापूर्वक लिनुपर्छ, किनभने विचारको घर्षण, विचारको बिचको तिक्तता, विचारको बिचको द्वन्द्व, त्यसबाट निस्किने सारांश हो लोकतन्त्र। त्यस कारणले युवा पुस्ताले विचार अभिव्यक्तिको स्वतन्त्रतालाई प्रयोग गरून् निर्विघ्नतापूर्वक, तर त्यो शान्तिपूर्ण होस् र सरकारले त्यसलाई चाहिँ शान्तिपूर्ण आवश्यकता अनुसार कदम चालोस्। आवश्यकभन्दा बढ्ता त्यसलाई आक्रामक भयो भने त्यो प्रत्युत्पादक हुन्छ।
हस्
केन्द्रीय समिति अचानक बोलाउन नसक्दा कार्य सम्पादनले पछि अनुमोदन हुने गरी यो प्रावधान रहेको हुनाले अहिले कार्य सम्पादनले हामीले दल दर्ताको कुरालाई चाहिँ मेजर अहिले पास गरेको विषय यही भयो। र अब त्यसपछि त हाम्रो अर्को एजेन्डा त खासै केही थिएन, तर हामी कार्य सम्पादनमा सबै भएको पदाधिकारीहरू भएको हुनाले विविध समसामयिक विषयहरूमा उठेका विषयहरू पनि एक आपसमा छलफल चाहिँ भइरहेको छ। म त अब
अनौपचारिक रूपमा कुरा हुँदै गर्दाखेरि अहिलेको जुन परिस्थिति छ नि पछिल्लो, यो परिस्थितिको मूल्याङ्कन, यसको आकलन यहाँहरूले कसरी गरिराख्नु भएको छ?
हजुर
केही भएको छ त्यसमा छलफलहरू?
छलफल भएको छ। जहिले अहिले जसरी यो सामाजिक सञ्जालहरूको विषयमा चाहिँ कुरा उठेको छ, त्यसलाई चाहिँ कानुनी परिधिमा नियमनमा कसरी लाने भन्ने विषय सरकारको चासोको विषय हो भन्ने कुराहरू पनि उठेको छ। यसले के इम्प्याक्ट परेको छ त, बाहिर के समस्या आएको छ भन्ने कुराहरू पनि पार्टीका सबै साथीहरूले यो विषय पनि राख्नुभएको छ। यसलाई गम्भीरताका साथ लिएर यो विषयमा चाहिँ नेपाली काङ्ग्रेसले बोल्नुपर्छ भन्ने छ। हाम्रो पनि अवधारणा के हो भने सामाजिक सञ्जाललाई नियमन गर्ने एउटा राम्रो पक्ष हो, तर यसलाई टोटल्ली बन्द गर्नै पर्छ भन्ने, बन्द गर्नु चाहिँ राम्रो होइन भन्ने कुरा पनि उठेको छ। अब यसलाई चाहिँ पार्टीले एउटा रणनीति तयार गरेर हामीले पनि सुझाव दिने, सरकारलाई कसरी यसलाई चाहिँ अझ प्रभावकारी बनाउन सकिन्छ र सबैको भावनालाई कसरी समेट्न सकिन्छ भन्ने विषयवस्तु चाहिँ काङ्ग्रेसले बोल्ने भन्ने कुरा चाहिँ उठेको छ अहिले।
भनेको अहिले जे भयो यो ठिक भएन भन्ने बुझाइ चाहिँ छ तपाईँहरूको
पर्सनल मेरो पनि हो, मेरो पनि विषय हो, मलाई सहित साथीहरूले यो विषय पनि उठाउनु भएको छ।
तपाईँ सहित?
यसलाई चाहिँ कसरी हामीले म्यानेज गर्ने, व्यवस्थापन गर्ने भन्ने विषय पनि उठेको छ। हजुर
हुन्छ, हस्, धन्यवाद।
अनि एउटा दिदी, यो रूपन्देही र मनाङको विषयमा छ नि, उम्मेदवारीको विषयमा त्यस्तो केही छ?
हजुर। अब के अहिले यो उम्मेदवारीको विषयमा चाहिँ पार्टीका साथीहरू, महामन्त्रीहरू पनि पटक पटक त्यो स्थलगत भ्रमण गरिरहनु भएको छ, पार्टीसँग सुझाव पनि लिनुभएको छ। उम्मेदवारका सवालमा धेरै कुराहरू पनि आएको छ, तर अहिले टिकट वितरणको समय चाहिँ अहिले ठ्याक्कै आज त्यो विषयमा चाहिँ धेरै छलफल भएको छैन है।
Thank you.
म वर्तमान सरकारलाई काङ्ग्रेस एमाले गठबन्धन जसले लोकतन्त्र डुबाइदिन्छ, लोकतान्त्रिक मूल्य र मान्यताका साथ हामी अगाडि बढेका छौँ भनेर भन्नुहुन्छ नेताहरू, लोकतन्त्रलाई लडेका नेताहरूले आज किन यो निरङ्कुश कदम चाल्नुभयो? किन अभिव्यक्ति स्वतन्त्रतामाथि प्रहार गर्नुभयो? हाम्रो प्रश्न। अब जनताको आवाज चाहेर पनि कसैले पनि थुन्न सक्दैन। जनता यति सचेत भइसके, जनता यति अध्ययनशील भइसके, जनता यति टेक्नोलोजीमा जानकार भइसके, विज्ञान र प्रविधिको युग छ, 21औं शताब्दी हो यो। अब हाम्रो देशमा सोसल मिडियालाई बन्द गरेर यदि राज्य संयन्त्रले आफ्नो गलत काम लुकाउन खोजेको छ, भ्रष्टाचार आज देशमा बढिराखेको छ, कुशासन छ, त्यसलाई लुकाउनलाई, त्यसलाई ढाकछोप गर्नको लागि सोसल मिडियालाई, सामाजिक सञ्जाललाई बन्द गरेर यदि सरकारले आफ्नो सफलता ठान्छ भने त्यो दिवा सपना हो।
भाइ नबोल न, नबोल्नु न, हेलो हेलो नबोल्नु न।
कुनै पनि हालतमा सरकार सफल हुँदैन, कुनै पनि हालतमा। भावना दादा आउनुहुन्छ। रिपोर्टर्स क्लब नेपाल यस्तो एउटा संस्था हो, 2061 साल माघ 19 गते तत्कालीन राजा ज्ञानेन्द्र शाहले कु गर्दा 21 गते रिपोर्टर्स क्लब पुतली सडकमा थियो, बस गर्ने मान्छे म हुँ, कर्फ्यू लागेको थियो, सञ्चार माध्यममा सेन्सरसिप थियो, नेपाली सेना थियो, तर रिपोर्टर्स क्लबमा पहिलो कार्यक्रम मैले गरेको थिएँ, भीम रावल, नारायण खड्का र सिपी मैनालीलाई बोलाएर पहिलो कार्यक्रम। त्यसैले म सरकारलाई आग्रह गर्न चाहन्छु, प्रधानमन्त्रीलाई, सञ्चार मन्त्रीलाई, काङ्ग्रेसका नेताहरूलाई, तपाईँ लोकतन्त्रको कुरा गर्नुहुन्छ, विधिको शासनको कुरा गर्नुहुन्छ, कानुन राज्यको कुरा गर्नुहुन्छ, अनि सोसल मिडिया बन्द गरेर के गर्न खोज्नु भएको? त्यही हो कानुन राज्य, त्यही हो लोकतन्त्र, त्यही हो प्रजातन्त्र। त्यसैले तपाईँहरूले अब सोसल मिडियालाई व्यवस्थित बनाउनुहोस्, ल्याउनुहोस्, कानुन बनाउनुहोस्, विधेयक संसदमा छ, छिटो छलफल गर्नुहोस् न सक्नुहुन्छ भने। तपाईँहरू कानुन ल्याउन नसक्ने, कानुन नबनाउने अनि बन्द गरिदिने, तपाईँलाई चित्त बुझेन भने बन्द गरिदिने। त्यसैले म भन्न चाहन्छु, आजै म काङ्ग्रेसका नेताहरूलाई, एमालेका नेताहरूलाई, प्रतिपक्ष दललाई, सानातिना नयाँ दल सबलाई भन्न चाहन्छु, कहाँ हुनुहुन्छ तपाईँहरू? प्रतिक्रिया दिएर मात्रै पुग्दैन, तपाईँहरूले त सशक्त प्रभावकारी रूपमा भूमिका निर्वाह गर्नु पर्थ्यो। आज 3 दिन भइसक्यो, खोइ पार्टीहरू, खोइ दलहरू, खोइ अभिव्यक्ति स्वतन्त्रताका पक्षधरहरू। म त भन्न चाहन्छु, हरेक पक्षलाई भन्न चाहन्छु, हाम्रो देशमा लोकतान्त्रिक मूल्य र मान्यताले जसले कुल्चिन खोज्छ त्यसको समाप्ति अवश्य भावी भएको छ, समाप्ति। इतिहास हेर्नुहोस्। त्यसैले आज तपाईँले तत्काल मनन गर्नुहोस्। मन्त्री परिषदको बैठक राखेर म सरकारलाई भन्न चाहन्छु, तुरुन्तै सोसल मिडिया खुलाउनुहोस्, तुरुन्तै। तपाईँले ठिक छ, सोसल मिडिया सञ्चालकहरूले दर्ता गर्नुपर्छ, हामी पनि त्यसको लागि दबाब दिन तयार छौँ, तर बन्द गरेर होइन, पहिला खोलाउँ अनि उनीहरूलाई दबाब दिएर हामी प्रक्रिया ल्याउन तयार छौँ। ऐन बनाऊ, कानुन बनाऊ, विधेयक छिटो पारित गरौँ र नियमनकारी भूमिका हामी एकदम प्रभावकारी रूपमा अगाडि बढाओस् भन्ने चाहन्छौँ। नियमन गरौँ, तर बन्द होइन, नियन्त्रण होइन। राज्य समितिले सुन्नुहोस्, प्रधानमन्त्री सञ्चार मन्त्रीले सुन्नुहोस्, तपाईँहरूलाई पनि सोसल मिडिया कति प्रिय थियो हामीलाई थाहा छ। सोसल मिडिया आज मान्छेको जीवन पद्धति भइसक्यो। मान्छे एक छाक नखाई बस्न सक्छ, तर सोसल मिडिया नहेरी बस्न सक्दैन, त्यो अवस्था पुगिसक्यो। यो अवस्थामा छ देशको सोसल मिडिया।
गाउँघरमा जानुस्, कुना काप्चामा जानुस्, सहर बजारमा जानुस्, मान्छेको हातमा मोबाइल छ भने उसले के गर्छ? सोसियल मिडिया हेर्छ। उसले आफ्नो छोरा विदेशमा भएको छोराको खबर केबाट थाहा पाउँछ? सोसियल मिडियाबाट। यति प्रभावकारी मिडियालाई कमजोर बनाउने काम राज्य समितिले नगरोस्। तुरुन्त सरकारले काङ्ग्रेस एमाले गठबन्धनले बसेर नियम पनि बनाउनुहोस्, हामी त्यसलाई पालन गर्न तयार छौँ, तर प्रभावकारी बनाउने काममा नियम बनाउनुहोस्, नियन्त्रण गर्ने होइन। र सोसियल मिडियालाई नियमन गरौँ। र सोसियल मिडियालाई हामी सञ्चालकहरूलाई भन्न चाहन्छौँ, दर्ताको लागि पनि हामी पहल गर्छौँ, त्यसको लागि पनि हामी सरकारलाई साथ दिन तयार छौँ। फेरि दर्ता गराउनको लागि, तर नियन्त्रण गरेर बन्द गराउने काम तत्काल बन्द गर्न आग्रह गर्दै म सबै साथीहरूलाई धन्यवाद दिँदै।
हामी 62-63को आन्दोलन हामी आफै सबैले देखे भोगेको हो। 62-63को आन्दोलन अगाडि 59 सालमा जब राजाले एउटा प्रतिगमन सुरु गरे, त्यो प्रतिगमन पछि अहिले यहाँ उपस्थित हुनुभएका अधिकांश पत्रकार साथीहरू त्यतिखेर पनि हामी स्वतन्त्रताको पक्षमा, लोकतन्त्रको पक्षमा उभिएका थियौँ, प्रतिगमन विरुद्ध उभिएका थियौँ।
ओहो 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 ओहो, को हो यो?
तर आज फेरि पनि त्यही प्रतिगमन विरोधी आन्दोलनमा उत्रिरहेका ती राजनीतिक दलहरू जो अहिले म आफै पनि संलग्न छु, अरू यहाँ भएका धेरै साथीहरू पनि आस्थाको हिसाबले काहीँ न काहीँ हुनुहोला, तर तिनै राजनीतिक दलहरू कहिले यो नाममा कहिले त्यो नाममा निर्देशिकाको बलमा सरकार चलाउन खोज्छन् र स्वतन्त्रतालाई कुण्ठित गर्न खोज्छन् भने त्यसको विरुद्धमा उभिनुपर्छ भन्ने लागेर म आज माइतीघर मण्डलामा तपाईँको साथमा एकबद्धता जनाउन उभिएको छु। आज डिजिटल अर्थतन्त्र जसमा सबभन्दा ठुलो भूमिका र सबभन्दा ठुलो मार आज डिजिटल अर्थतन्त्रमा सरकारको एउटा निर्णयका कारणले परिरहेको छ। तपाईँ धेरैजसो पत्रकार साथीहरू जो यसमा संलग्न हुनुहुन्छ, जो मिडिया चलाइरहनु भएको छ, आज सोसल मिडिया नचलाउने हो भने, सोसल मिडियामा नउभिने हो भने धेरैभन्दा धेरै मिडियाहरू आज लगभग भ्युवरसिपको हिसाबले अरू हिसाबले एकदम न्यून अवस्थामा पुगिरहेको छ। सोसल मिडिया बन्द हुँदै गर्दा आज मिडियाहरू बन्द हुने अवस्था बन्यो। आज रोजीरोटी धेरै पत्रकार साथीहरूले रोजीरोटी गुमाउनु पर्ने अवस्था बनिरहेको छ। यो अवस्थामा कोही पत्रकार साथीहरूलाई सडकमा झार्ने र कोही पत्रकार साथीहरूलाई सडकमा पुर्याउने यो अवस्था जुन बनेको छ र त्योभन्दा पनि ठुलो खतरा भनेको आम नागरिकको मुख बन्द गर्ने जुन प्रयास सरकारको तर्फबाट भइरहेको छ, यसको विरुद्धमा हामी उभिनु पर्नेछ। यसका लागि म तपाईँहरूले सुरु गर्नुभएको यो अभियान होस् अथवा जुनसुकै नागरिक तहबाट उठेको जुनसुकै आन्दोलनमा पनि एकबद्धता जनाउने भन्दै तपाईँहरूको बिचमा म आफ्नो भनाइ अन्त गर्छु। धन्यवाद। जय।
लोकतन्त्रमा सहभागी हुन पाउने अधिकार मात्रै होइन, शिक्षाको अवसर, स्वास्थ्यको अवसर र मानिसको एउटा आत्मसम्मानयुक्त जीवनको अवसरबाट समेत वञ्चित गर्ने गरी सरकारले एउटा स्वेच्छाचारी प्रशासकीय निर्णयद्वारा सामाजिक सञ्जालहरूमाथि जुन रोक लगायो त्यसको विरुद्ध आज अब यो आन्दोलनको यो नहरको बाँध हुन्छ नि, यो बाँध फुट्यो। अब यो आन्दोलनको बाँध फुट्यो। म सबै साथीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो विरोधको बाँध आज फुटेको छ र यो मूल्य अब एउटा ठुलो नागरिक अधिकारको पक्षमा, लोकतन्त्रको पक्षमा र यो सामाजिक सञ्जालमाथिको दमन भनेको हरेक नेपाली नागरिकमाथिको दमनको अत्याचारको जुन विषय हो त्यसको विरुद्धको यो आवाजले अब बाटो पाएको छ। म आज यहाँ उपस्थित हुने सबै साथीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँहरूले एउटा इतिहासको निर्माण गर्नुभएको छ। फेरि पनि यो निरङ्कुशताको हेर्नुहोस्, एउटा सामान्य घटना होइन यो। यो सामाजिक सञ्जालमाथिको हठात प्रतिबन्ध भनेको यति गम्भीर कुरा हो। यो अहिले हामीले संविधान सभाबाट बनाएको लोकतान्त्रिक संविधानलाई नै एक किसिमले यो खारेज गरेको अवस्था हो, यो व्यवस्थालाई नै समाप्त गरेको अवस्था हो र यसले समग्रतामा नेपालको एउटा अन्तर्राष्ट्रिय जुन विश्वसनीयता र हैसियत छ त्यसलाई प्रहार गरेको। त्यसैले यो कदम राष्ट्रियताको विरुद्ध पनि छ, लोकतन्त्रको विरुद्ध पनि छ, मानवाधिकारको विरुद्ध पनि छ र यो जनताप्रतिको एउटा ठुलो तपाईँको विश्वासघात पनि हो। किन जनताबाट निर्वाचित भएर सत्तामा बस्नेहरूले जनताका अधिकारहरूलाई एउटा ठाडो आदेशद्वारा त्यसलाई खारेज गर्ने, त्यसलाई प्रतिबन्ध गर्ने जुन कदम चाल्छन् भने त्यो जनताप्रतिको पनि ठुलो घात हो। त्यसैले यो जनघात हो, राष्ट्रघात हो, मानवाधिकार विरुद्धको घात हो, लोकतन्त्र विरुद्धको घात हो। त्यसकारण यो कदमको यस्तो एउटा कपटपूर्ण कदमको विरुद्ध आज हामी उभिएर एउटा इतिहास बनाएका छौँ। यो इतिहास अब अगाडि बढ्छ। अघि नै साथीहरूले भने जस्तै यो आवाज अब सुरु भयो, यो आवाज अब देशभरि घन्केर अगाडि बढ्छ भन्ने मलाई आशा पनि छ। र म सबै साथीहरूलाई, सबै सङ्घ संस्थाहरूलाई आह्वान पनि गर्न चाहन्छु, लोकतन्त्रको यो आवाजलाई आवाज दिनुपर्ने संस्थाहरू धेरै पछाडि परिरहनु भएको छ, त्यो दुःखको कुरा हो। मैले सार्वजनिक माध्यमहरूमा अन्तर्वार्ता मार्फत पनि साथीहरूलाई सजग गराएको थिएँ। नेपाल पत्रकार महासङ्घ, हाम्रो सँगै भएको नेपाल बार एसोसिएसन, यस्ता धेरै ऐतिहासिक संस्थाहरू थिए। मानव अधिकार क्षेत्रका थुप्रै संस्थाहरू थिए जो नागरिक आन्दोलनको एउटा अगुवाई मोर्चामा थिए। नागरिक समाजका थुप्रै संस्थाहरू हुनुहुन्थ्यो जो राजनीतिक स्वतन्त्रताको लागि हिजो लड्नु भएको थियो। उहाँहरूको यो मौनता, उहाँहरूको एउटा अन्यलपूर्ण अवस्था र उहाँहरू जुन कन्फ्युजनमा परिरहनु भएको छ त्यो दुर्भाग्यपूर्ण हो। र आजको यो घटनापछि पक्कै पनि उहाँहरू सचेत हुनुहुन्छ र यो नागरिकहरूको आन्दोलनको नेतृत्व गर्न अग्रसर हुनुहुनेछ भन्ने मैले आह्वान पनि गर्न चाहन्छु र आशा पनि गर्न चाहन्छु, विश्वास पनि राख्दछु। त्यसैले सबै साथीहरू अब यो किनभने यो किन खराब छ धेरै साथीहरूले भनिसक्नुभयो। म तपाईँहरूलाई के भन्छु भने यसका 5 कारणले यो अति नै खराब छ। पहिलो कुरा के हो भने हाम्रो नेपालको संविधानको धारा 19 मा कुनै पनि सञ्चारका माध्यमहरू, त्यो अनलाइन होस् या अफलाइन होस्, डिजिटल होस्, इन्टरनेट होस्, टेलिफोन होस्, पत्रिका होस्, रेडियो होस्, जुनसुकै माध्यम होस्, त्यसलाई अवरुद्ध गरिने छैन भन्ने हाम्रो धारा 19 को उपधारा 2 को व्यवस्था हो। यो मौलिक हकलाई ठाडै खारेज गरेको कारणले यो संविधान विरुद्धको घटना हो। एक। दोस्रो, सरकारले अदालतले सामाजिक सञ्जालहरूको नियमनको लागि परमादेश दिएको हुनाले यो गर्न बाध्य भए भनेर भ्रम चिरिरहेको छ, झुटो कुरा गरिरहेको छ, त्यो गलत हो। अदालतले कहिल्यै पनि सामाजिक सञ्जालहरूलाई तत्काल प्रतिबन्ध लगाऊ भनेर भनेको छैन। उचित कानुन बनाऊ, उचित संयन्त्र बनाऊ, त्यो हामीले पनि भन्दै आएको, हिजोदेखि हामीले जे भन्दै आएको अदालतले त्यही भनेको। अदालतको अलिकति अहिले पछिल्लो चरणमा अदालत पनि निकै नै लोकतन्त्रलाई असहज रूपमा त्यसले हेरिरहेको हामीले महसुस नगरेको होइन, तर अदालतले यहाँनिर सरकारले अदालतलाई अगाडि पारेर हतियारको रूपमा जुन प्रयोग गरेको छ, यो स्वतन्त्र न्यायालयलाई यो दुरुपयोग गर्ने, स्वतन्त्र न्यायालयलाई अपव्याख्या गर्ने, त्यसकारण यो न्यायालयको पनि विरुद्ध हो। तेस्रो, सामाजिक सञ्जालहरूको नियमन हुनुपर्छ। सामाजिक सञ्जालका नियमनका लागि उचित कानुन चाहिन्छ। त्यसका लागि संसदमा विधेयक छलफलमा छ। संसदको पनि यो अपमान हो। संसदलाई पनि सरकारले टेरेन, संसदलाई पनि अवज्ञा गर्यो, संसदलाई पनि इग्नोर गर्यो। त्यसैले यो अदालतको पनि विरुद्ध छ, संसदको पनि विरुद्ध छ, संविधानको पनि विरुद्ध छ। पाँचौं कारण, सामाजिक सञ्जालहरूको नियमनको कारणले सामाजिक सञ्जालका कम्पनीहरू र सरकारको बिचको व्यापारको लडाइँमा हामी प्रयोगकर्ताहरूको बोल्न पाउने अधिकार, हामी प्रयोगकर्ताहरूको लेख्न पाउने अधिकार, हामी प्रयोगकर्ताहरूको बहस छलफल गर्न पाउने अधिकार त्यहाँ घात भएको छ। त्यसैले यो अत्यन्तै खराब छ। पाँचौँ, यो घटनाको पछाडि मूल रूपमा सरकारको नियत के छ भने सञ्चार मन्त्रालयको एउटा शाखा अधिकृतबाट सारा 3 करोड नेपालीको के बोल्न पाउने, के लेख्न पाउने, कस्तो प्रतिभा सामाजिक सञ्जालमा व्यक्त गर्न पाउने भन्ने कुरालाई ठाडो आदेशद्वारा चलाउन खोज्ने र यो चाहिँ एक किसिमले पञ्चायतभन्दा पनि निरङ्कुश कल्पना त्यहाँ गरिएको छ। त्यसैले एउटा यो निरङ्कुश कदम हो, त्यसले पनि यसको विरोध गर्नुपर्छ। यी 5 मूल कारणहरूले हामी यसको विरोधमा छौँ। नागरिकहरू बिस्तारै सडकमा आउँदै हुनुहुन्छ। आवाज दिने काम हाम्रो हो। आज हामीले आवाज दिएका छौँ, अब यो आवाज घन्किँदै जाओस्। म त्यसका लागि फेरि पनि साथीहरूलाई निरन्तर आफ्ना पत्रकारिताका माध्यमबाट मात्र होइन, हामी बिस्तारै अब नागरिकहरूको बिचमा पनि यस्ता आवाजहरू लिएर जान अग्रसर बनाउँ, त्यो अनुरोध गर्दै।